आज हाम्रो यहाँ रूपकजी हुनुहुन्छ। उहाँ आज सर्पदेखि उहाँको डर हराइसकेको जस्तो देखिरहेको छ हामी। रूपकजी, सर्प समातिराख्नु भएको छ नि,
हजुर हजुर
सर्पै हो नि यो?
हजुर, सबै साँच्चीकै हो नि।
साँच्चैको साँच्चैको सर्प हो? अनि डर लागेन?
लागेको छैन।
तपाईँले पहिले पनि सर्प खेलाउनुहुन्थ्यो?
अहँ, त्यस्तो त थिएन।
अनि कस्तो कम्फोर्टेबल इजी तरिकाले लिइराख्नु भएको छ नि।
होइन, अरूले मजाले समाउनु भएको थियो नि।
यसले यसको विष लाग्दैन भनेर तपाईँको डर हराएको हो।
हजुर हजुर हजुर।
योभन्दा अगाडि कुनै सर्पहरू खेलाउनु भएको थियो थिएन?
जिउँदो त होइन, मरेको चाहिँ।
मरेको सर्प खेलाउनुहुन्थ्यो?
समातेको मात्रै थियो।
ए, छोड्नु भएको थियो। यो अहिले छुँदा तपाईँले कस्तो मरेको सर्प समात्दा र यो जिउँदो सर्प समात्दा के फरक छ?
फरक त धेरै नै छ नि, चलिरहेछ है।
होइन होइन, त्यो आफ्नो फिलिङ्सको कुरा गरेको।
फिलिङ्स त
जस्तो जिब्रो निकालिराखेको छ होइन, त्यहाँ हेर्दै हुनुहुन्छ नि, त्यहाँ हेर्दा डर लाग्दैन?
हजुर हजुर हजुर। लाग्दैन, लागेन खै।
यो कुन सर्प हो भन्नु त?
मेरो धामन सर्प।
धामन हो।
हजुर।
तपाईँले आजसम्म सर्प मार्नु भएको छ छैन? नढाँटी भन्नु त।
मारेको छ मैले।
मारेको छ। अब मार्नुहुन्छ मार्नुहुन्न?
अब त
तत्कालीन समयमा तपाईँले जतिखेर मार्नुभयो त्यतिखेर होइन के सोचेर मार्नुभयो?
हजुर। अब त्यतिखेर त के अरे मान्छेलाई टोक्न खोजेको थियो है। अब
कुन कुन सर्प मार्नुभयो?
कुन कुन भन्दा एउटा मात्रै मारे हो मैले, गोमन सर्प मारेको।
गोमन सर्प मार्नुभयो। तपाईँलाई गोमन सर्पको बारेमा त्यतिखेर जानकारी थिएन होला, अहिले कति जानकारी छ?
अह, त्यस्तो खासै अहिले नि छैन खासै धेरै त, र पनि अब
तपाईँले गोमन सर्पको मार्नुहुन्छ कि हुँदैन?
कस्तो मार्नुहुन्छ?
मार्नु कहीँ बाटामा भेट्यो भने मार्ने कि के गर्ने त्यसलाई?
अब सकेसम्म त कहाँ मार्नु, आफै भाग्ने हो नि, उसैले खेदाइहाल्छ अनि।
सके होइन, गोमन सर्पले खेदाउँदैन नि फेरि।
खेदाउँछ।
खेदाएको छ तपाईँलाई? कहाँ खेदाएको?
उता गाउँमै हो।
गाउँमै झापामा है।
हजुर।
तपाईँलाई गोमन सर्पले चाहिँ खेदाउँदैन भन्ने सुने, धामनले चाहिँ खेदाइ खेदाइ टोक्छ भन्छन्।
होइन, गोमनले नि खेदाउँछ, बुढो ठाडै हिँड्छ कि।
ढाडै त्यतिखेर के गर्नुभयो?
हो, भागेँ नि, के गर्नु त।
कसैलाई चिच्याउने बोलाउने केही गर्नु भएन?
अह अह, त्यस्तो त कोही पनि थिएन, अब एक्लै हिँडेर हो।
किन एक्लै?
हजुर।
ए ल, अनि उहाँ हाम्रो अनुभवजीलाई नै बोलाउन एकखेप सर्पसँग।
अँ, ऊ त डराएर।
अनुभवजी एकछिन छेउमा त आउनु न। ल, मैले पुनः तपाईँहरू दुवैजनालाई फेरि पनि पुनः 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 स्वागत गरेँ है।
हजुर
रूपकजी, सर्प छ है हातमा, सर्पलाई घाँटीमा नै बेरेको छ।
हजुर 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 हजुर।
अनुभवजीलाई सोधेँ, अनुभवजी, रूपकजीको हातमा सर्प देख्दा के कस्तो फिलिङ भइरहेछ तपाईँलाई?
होइन, मलाई त एकदम धेरै डर लाग्छ है सर्पदेखि है, मलाई सानैदेखि डर लाग्छ।
सर्प अनि अनुभवजी त अनि इजिली लिइराख्नु भएको छ त। ए रूपकजीले
होइन, उहाँलाई त डर लाग्दैन होला मलाई
अलिकति छोइदिनु त सर्पलाई।
नछुनु होला,
है छुनु छुनु, छोइदिनु न।
छुनु यता छुनु त, उता फर्किएछ त।
यस्तो डर लाग्छ छुन क्या, म यत्तिकै बसिरहन्छु।
होइन एकखेप यसो छ्यास्स छोइदिनु त। होइन यहाँ हामीहरू करेज करेज बी करेजियस है, अलि साहस देखाउनु त।
साँच्ची डर लाग्छ क्या मलाई, मसँग कस्तो डर लाग्छ मलाई।
यहाँलाई साँच्चीकै डर लागेको? अनि रूपकजीलाई चाहिँ अनि तपाईँले छोडिदिनु भयो, रूपकजीलाई कतिको माया गर्नुहुन्छ?
होइन, माया त गरिहाल्छु।
अनि उहाँको हातमा सर्प देख्दा यसरी गोमन सर्प उहाँलाई बेरो, अब होइन होइन फर इक्जाम्पल होइन, गोमन सर्पले बेरिराखेको छ, अब हजुरले के गर्नुहुन्छ त्यो अवस्थामा?
गोमन होइन धामन।
छोडेर जानुहुन्छ? ल भन्नु त, के गर्नुहुन्छ?
होइन, अब त्यस्तो खालको अवस्था आयो भने त अब गर्नुपर्छ।
यो होइन, let the त्यही ऊ भयो है, त्यही सिचुएसन आयो अरे, यो सर्प हटाउनुहुन्छ नि?
हजुर।
यो सर्प हटाइदिनु पऱ्यो, उहाँलाई आपत परिसक्यो।
होइन, मलाई सर्प डर लाग्छ है कस्तो।
अब यहाँनिर हेर्नु, उहाँको घाँटीमा बेरेको छ, लट्ठीले हिर्काउँदा पनि चोट कसलाई लाग्छ? सर्पलाई भन्दा उहाँलाई लाग्छ। हातैले हटाउनु पर्छ। पर्छ पर्दैन भन्नु त? अब अनि यो सर्प त हटाउनु पर्यो, भन्नु न। अलिकति एकखेप उचालिदिनु न प्लिज। के होइन, यो सर्प भनेको नि यहाँ हेर्नु, धामन सर्प हो, टोके पनि केही हुँदैन, हामीहरूलाई हिँड्दा ठोस लागे जस्तो हो।
त्यो सर्प यस्तो देखेरै डर लागिसक्यो,
यही डरले गर्दा हामी सर्पलाई मार्छौँ होइन? रूपकजी, उहाँलाई एकखेप तपाईँले अब डर भगाइदिनु पऱ्यो भने के
हजुर।
कस्तो गर्नु म त मरिहाल्छु।
भनेर सम्झाउनुहुन्छ? एकखेप सम्झाइदिनु त।
अँ, डराउँछ होस्, छोडिदिनु।
होइन, एकखेप ट्राई गर्नु न, फकाउने कोसिस गर्नु।
उतापट्टि छौ
त्यस्तो मलाई हिम्मतै आउँदैन।
थोरै
अलिकति।
टाउको उता छ नि त।
त्यो यो भुँडीले त टोक्दैन।
अस्ति त छोएको थियो त
होइन, कस्तो डर
ए अस्ति
मरेको मरेको।
लाग्छ मलाई।
तपाईँले अरू कुन कुन सर्पहरू देख्नु भइरहेछ, सुन्नु भइरहेछ, चिन्नु भइरहेछ?
मैले देखेको भनेको अजिङ्गर देखेको छ, अनि धामन, गोमन, अनि ढोडे भन्छ, अनि
ढोडे साप पनि देख्नु भइरहेछ। हजुर,
हररे भन्छ। अरू त त्यहाँभन्दा त
त्यहाँभन्दा चाहिँ हाम्रो अनुभवजी, तपाईँले हाम्रो अनुभवजीले आफ्नो सर्पको अनुभव बारेमा एक दुईवटा कुरा सेयर गरिदिनु न, कस्तो अनुभव छ?
मैले पनि त्यस्तै देखाएको छु। अब सर्पदेखि मलाई एकदम धेरै डर लाग्छ सानैदेखि होइन।
तपाईँले पहिलोचोटि सर्प देखेर कहाँ डराउनु भयो याद छ?
त्यस्तो त याद छैन, तर एकचोटि सानोमा साथीले काचुरी लगाएको थियो जिउमा सर्पको, अनि मलाई त्यहाँदेखि धेरै डर लाग्छ सर्पदेखि।
कहाँ चुली लाउँदा यहाँ डराउनु भयो? गाउँघरतिर सर्प मारेको देख्नुभयो?
मारेको देखेको छु,
देख्नुभयो। अनि त्यो सर्प मारेको बेला छेउमा जानुभयो जानु भएन?
परबाट त हेरिहाल्छु नि हेर्न त।
त्यो मारेको हेरिराख्नु भयो। त्यतिखेर जस्तो यो सर्प हो, यो पनि एउटा प्राणी हो, यो पनि हाम्रो लागि फाइदाजनक छ भन्ने कुराहरू र यसको माया कतिको पलाउँथ्यो?
माया त मलाई लाग्छ होइन, होइन मलाई सबै चिजको माया लाग्छ, अनि सर्पको चाहिँ माया लाग्छ।
यसको माया लाग्छ लाग्दैन तपाईँलाई अहिले?
मैले आफूले त कहिले पनि मारेको छुइनँ नि त।
हजुर,
अब सानो बेलामा अरूले मार्दाखेरि अब त्यतिखेर बच्चै बेलामा बोलिँदैन थियो खासै, अनि केही त भएन, हेर्न चाहिँ हेर्थेँ,
मात्रै मारेको हेरेर बस्नुहुन्थ्यो होइन?
मारेको हजुर।
तपाईँले कुन कुन सर्प देख्नु भइरहेछ लाइभ है, त्यो बाँधेर राखेको बाहेक यसरी बाटामा हिँड्दा हिँड्दै भेट भएका सर्पहरू?
बाटोमा हिँड्दा प्रायः धेरै त हररे देखाएको छु, ढोडे पनि देखाएको छु, गोबन पनि देखेको छु, धामन पनि देखाएको छु।
अरू
अरू त मलाई नामै आउँदैन खासै।
अरू तपाईँले जस्तो हर्यो भन्ने एउटा हरियो रङको हुन्छ नि, तपाईँलाई चाहिँ नि सर्प भन्ने बित्तिकै डराउनु हुँदो रहेछ।
त्यसो सर्प भन्ने चाहिँ कस्तो डर लाग्छ है।
यो किन तपाईँलाई सर्पदेखि किन यति साह्रो तपाईँलाई
फोनमा देख्यो भने त डराउँछ।
म टिभीमा हेरेको मलाई डर,
वितृष्णा हो कि डर हो कि घृणा हो कि?
घृणा त होइन, माया त माया लाग्छ, सबै जनावरको माया लाग्छ होइन।
हजुर,
डर हो, डरले गर्दा हो।
डर त त्यही त, किन के भएर चाहिँ यो डर पैदा हुन्छ सर्पदेखि? जस्तै सँगै उभिनु भएको छ, एकजनाले मजाले आरामले लगाइराख्नु भएको छ होइन?
खै अब के भएर, खै के भएर डर लाग्छ सानोदेखि।
रूपकजी, अनि तपाईँ चाहिँ अब यसरी आनन्दले यो एउटा मानौँ एउटा गहना तपाईँले भिरिराख्नु भएको छ होइन?
हजुर हजुर।
अहिले केही डराउने ओर्ने यताउति केही छैन।
छैन।
तपाईँले कहिलेदेखि यो डरलाई जित्नुभयो?
त्यो त खै अब आजै पहिलोचोटि समाएको सर्प।
आजै पहिलोचोटि हो, योभन्दा अगाडि?
अँ, यसरी सर्प समातेको थिएन।
Wow, you are brave, courageous है। मान्छेमा एउटा साहस हुन्छ नि, तपाईँमा त्यो अटुट छ। तपाईँ अब योदेखि बाहेक भेट्नुभयो भने अरू सर्प पनि छोड्नुहुन्न, पक्ड्नुहुन्छ मैले भन्नु खोजेको।
हजुर। हेरौँ हेरौँ के हुन्छ।
मार्न त कहिले मार्नुहुन्न।
मार्दिनँ।
अब पहिले एउटा मारे भन्नुभयो होइन, आफैले मार्नुभएको, आफ्नै हातले गोमन छ, खेदाएन त्यसले चाहिँ?
अँ, लुकेर बसेको थियो, अनि लुकेर बसेकै ठाउँमा होइन, यस्तो के अरे दाउराहरूको चेपमा बसेको थियो कि।
के दुलामा, बाहिर, झारमा, घाँसमा? अहिले अब जस्तो जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ नि, उहाँहरू सर्प देख्यो कि जुनसुकै सर्प नामै काफी छ होइन, मार्न थाल्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर। अँ यो पनि प्राणी हो, यसले पनि बाँच्न पाउनुपर्छ है, यसलाई नमारिदिनु होला होइन।
हजुर,
अब सकेसम्म अब के अरे अब यसले पनि बाँच्न पाउने वातावरण हुन्छ नि, अब जस्तै जङ्गलतिर अब कसैले भेटायो भने उद्धार गरेर चाहिँ त्यहाँ जङ्गलमा लगेर छोडिदिनु।
जस्तो तपाईँको घरमा तपाईँले कुनै एउटा साप देख्नुभयो, एउटा चिचिन्डे भन्ने हुँदो रहेछ, टोयलेट बाथरुम घर ढोकामा बस्दो रहेछ, सानो हुन्छ, हेर्दाखेरि झट्ट हेर्दाखेरि करेज जस्तो पनि देखिन्छ होइन, त्यो तपाईँको बेडरुममा छ, स्वाट्ट ढोका खोल्नुभयो, अनुभवजी पस्नुभयो, अनुभवजी के गर्नुहुन्छ?
हजुर। अब मलाई सर्प,
त्यो सर्प छ तपाईँको बेडमा, ल
अब यो म त सर्प नाम सुन्दै आत्तिन्छु, मलाई टिभीमा हेर्दा कस्तो जिउ नै श्रिङ्ग हुन्छ।
पहिलोचोटि के गर्नुहुन्छ? तपाईँको बेडमा सर्प देख्नुभयो,
आत्तिँदै भएर भाग्ने त होला नि।
अब आत्तिएर रूपकलाई बोलाउने हो।
रूपकजी आउनुभयो, रूपकजीले के गर्नुहुन्छ अब त्यो सर्पलाई?
सर्पलाई के गर्नु र अब, भइसके त भगाउने कोसिस गर्नु पर्यो।
अब bed time, it's bed time होइन, बेड टाइम भएको छ होइन, सुत्ने बेला भएको छ, भगाउने त हो भगाउने, तर कसरी?
अब हुन्छ नि अब के अरे सामानहरू अब उयो गरेर समातेर राख्ने अनि बिहान छोडिदिने।
जे होस् एउटा कुरो के खुसी लाग्यो भने सर्पदेखिको डर तपाईँबाट अहिलेको अहिले हट्यो। यसको क्रेडिट सायद हाम्रो प्रेम सरलाई जान्छ कि होइन?
हजुर हजुर, हो।
तपाईँ प्रेम सरको बारेमा भन्दा जसले अहिले सर्प संरक्षणको लागि अकेला एक्लै लागि पर्नु भइरहेछ, के भन्नुहुन्छ उहाँलाई?
अब उहाँलाई के भन्नुभन्दा पनि अब उहाँले जे गरिरहनु भएको छ एकदम राम्रो गरिरहनु भएको छ है। अनि यसरी अब सबैको घरमा गएर अब यस्तो सर्प फेला पर्दाखेरि उहाँले रेस्क्यु गर्नु हुँदो रहेछ है।
हजुर।
मैले पनि भर्खरै थाहा पाएँ। अब उहाँले सधैँ नै यसरी नै लागि पर्नु होला सबै।
त्यो ठुलो साहसको काम हो होइन।
अनुभवजी, तपाईँको सर्पदेखिको डर कहिले हट्ने?
अब त्यो
हट्छ हट्दैन के छ?
खै अब त्यो मलाई चाहिँ अब अहिले नै सर्प देखाएको छ होइन, एकदम डर लागिरहेको छ। खै हट्छ हट्दैन।
होइन, यो पनि एउटा के हो, प्राणी हो होइन, उसले पनि अप्ठ्यारो नपरुन्जेल अरूलाई आक्रमण त गर्दैन होइन। त्यही त एकखेप उहाँलाई स्वागत गर्न सक्छौँ हामी माला लाएर
होइन
त्यसो चाहिँ सक्दैन, होस् छोडिदिनु त्यो।
होइन होस्, म त अहिले उल्टा
अलिकति।
होइन, मलाई देख्ने त्यही डर लाग्छ कि, त्यही भएर नगर्नुहोस्।
होइन होइन, त्यस्तो नगर्नु।
ए ल, तपाईँहरूले अहिले यो सर्पसँगको मोह देख्यौँ हामीले होइन, यो देखेर अत्यन्तै हामी खुसी भयौँ। र अन्त्यमा तपाईँहरूलाई केही भन्न मन लागेको छ हाम्रो यो च्यानल, हाम्रो च्यानल मार्फत भन्न सक्नुहुन्छ यहाँले?
के को बारेमा सर्पको
यो होइन, सामाजिक कुराहरू जुन छ नि, जस्तो यो सर्पकै विषयमा भयो, अन्य तपाईँहरूको व्यक्तिगत कुराहरू पनि छन् भने भन्न सक्नुहुन्छ।
व्यक्तिगत कुरा त्यस्तो केही पनि छैन। त्यो सर्पलाई देख्ने बित्तिकै जसरी मार्ने भनेर सोच्नुहुन्छ होइन, त्यसरी सर्पलाई मारी चाहिँ नहाल्नु होइन।
हजुर।
अब सकेसम्म खेदाउने कोसिस गर्नुपर्छ। अब मार्नु त नमारिहाल्नु, त्यति हो।
ए हस् त।
अनि जाँदा जाँदै अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ अहिले होइन, तपाईँहरूको कति धेरै फ्यान हुनुहुन्छ, तपाईँहरू दोबाटे पनि अहिले दोबाटेको सुटिङ सेटमा नै हुनुहुन्छ होइन, दोबाटे अब आउँदैछ, के भन्न चाहनुहुन्छ धेरैजनालाई दोबाटेमा?
हजुर हजुर हजुर। सबैजनाले हेरिदिनु होला है। हाम्रो बारेमा त्यसै त हामीलाई हाम्रो बारेमा तपाईँहरूलाई थाहा छँदैछ, तर पनि यसबाट अझ धेरै हामीलाई चिन्न सक्नुहुन्छ, हाम्रो भावनाहरू बुझ्न सक्नुहुन्छ। अनि दोबाटे च्यानल, दोबाटे सिरियललाई अब हेरेर साथ दिनु होला है।
हजुर, नेपाल फोकस टिभीमा आउँछ होइन यो?
हजुर हजुर, नेपाल फोकस।
हुन्छ, त्यहाँ गएर चाहिँ दोबाटे हाँसे टेली श्रृङ्खलामा रूपकजी र अनुभवजीको पनि बेजोड अभिनय रहेको छ, त्यो हेरिदिनु होला र सबैजनाले यो भिडियो।